ओ सही सही सही, यो चाहिँ ठुलो नेट्यो हो, ठिक छ।
ए एकछिन यहाँ ढडियामा हाल्न। सो गाइस है, अहिले चाहिँ हामी चट्ट है माछा मार्नको लागि चाहिँ यो चाहिँ बिस होइन मौवा काटेर जाँदैछौँ है।
मामा
म मेरो पनि हुन्छ है, भारी छ होइन। अब हिजो पनि ढडिया थापिराखेको, अब आज पनि हेरौँ के हुन्छ होइन। त्यही हो गाइस है, अब चाहिँ हामी एकैचोटि खोला पुगेर भेट्छौँ है त।
चाहिँ ठक्क यो चाहिँ बिस कुटेको होइन त। कुट भाइ।
सो गाइस है, हाम्रो चाहिँ बिस पनि कुटिसक्यो अरे होइन। यो चाहिँ बिस पनि कुटिसक्यो अरे। अब हाम्रो बिस हाल्ने यहाँ कार्यक्रम हुँदैछ है।
बिस काटेर लगाउनु छ
यहाँ बिस हुँदैछ।
कार्यक्रमको। खोलिदिउँ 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 गएर खोलिदिउँ खोलिदिउँ।
ल खोलिदिउँ है
चुपै नलगाउनु।
जस्तै
माछा हेरेँ ल।
यहाँ नलाइदिनु। ओइ निस्क्यो बिक, बिक आयो, बिक आयो।
निस्क्यो।
ऊ बिकहरू
बिस
अँ
रो आयो त आउँछ। खोलिदिउँ।
दामी निस्क्यो यहाँतिर। आम्मामा पग्लिँदै निस्किँदैछ क्या, कस्तो मजाले यहाँ पग्लेर निस्किँदैछ क्या होइन उयो।
माछा
सो गाई चाहिँ हामी चाहिँ यहाँ अब माछा झिक्नको लागि जाँदैछ।
माछा किन पानी रस्कियो
यहाँ सन्तोष
ऊ माछा अहिले पो निक्लिँदैन।
हो उता जान्छ होला हौ त्यो फेरि। ल
माछाहरू निकालौँ।
एकछिन
जस्ट गाई माछा चाहिँ होइन यो दहबाट हुँदैछ।
सबै झ्याप्सी निकालिदिउँ कि एकछिनमा निकालौँ?
एकछिनमा निकाल्नु हो।
एकछिनमा निकालौँ म।
बिस ठिका घोलिन्छ त्यो कुरा मर्छ होला फेरि।
होइन अहिले कुट्ने त हो, एकछिनमा निकाल्नु न त त्यो लाउने बेला चाहिँ होइन त। पुरै माछा चाहिँ निकाल्दै दामी भिडियो बनाउनु। निकाल
घोचेको भए अलिक पर्ने होला।
निकाल। चाहिँ जस फाइनल्ली आइस मरिरहेको छ होइन। अलि आइछ
मेरो माल देखिन्छ नि।
यो हिजो परेको रहेछ कोही त होइन।
अब बिसले तन्काउनुपर्छ सबै।
मैले हिजो पक्रेको थिएँ, कता थियो भने
यहीँ छ हौ, यहीँ छ। ऊ त्यही उफ्रिने जत्रो होला हौ,
त्योभन्दा ठुलो थियो नि।
अलिक ठुलो थियो।
ठुलो थियो क्या, यसै ठुलो पो थियो। यो चाहिँ ढडिया भन्छ ए भाइ। ल ठिक छ त नि। हिजो पक्रेको त यो जति
ओह अझै एउटा छ भित्र होइन,
हिजो पक्रेको त हिउँलाई सबसे ठुलो थियो कि हो यार, योभन्दा पनि ठुलो थियो नि त्यो त, ठुलो थियो नि यार,
बल्लमा भयो।
एउटा थाल कस्तो
ठुलो थियो नि हिजो त। ए थालामा ल्याउँछ
थाल झिक्नु त
एकछिन गाइड
पानी पनि भरेर
घुम्न हौ, घुम्लाको
पथारेर मार न, तर होस् नि
मार मोहित, हाँ
मारौँ मारौँ।
भरे जान्छ होला।
मार म।
एकछिनै बिस्तारो पछाडि
एउटाको किल।
ए बलमा त छैन।
यो बुद्धि त मर्दैन त फेरि। ए मर्छ यो अब।
धुलो धुलो भयो यहाँ पुगिन लाग्दैन।
त्यो उयो एउटा ढोक्रो आज त ल्याइन नि।
फेरि त्यो पनि जिउँदै छैन यो, फ्यात्रै उफ्रियो होइन।
धुलो नि।
आमा छिक्ने रन्डीको पानी।
के गर्छ के गर्छ हात।
यसको हातमा हानेको क्या।
ए जानी जानी पो हानेको।
एकचोटि पानी फ्याँको म।
सुनेर
अब म एक भारी चाहिँ
यहाँ दाजुको ढाडमा ल सोधेँ।
के तलमै
नागन नागन
माछा मर्न सफल होइन, खुन पनि चढाइगएको यहाँ।
यहाँ लिन नागन खेल्न त छ्या।
लिएर आइज
ल गाइस है,
उति चाहिँ मर्न सफल भएन, तर भिडियोमा कति थोर जस्तो देखेको नि।
कतिवटा? 8वटा 7वटा। ल जस्ट गाइस अब फेरि हामी होइन,
अझै मार्ने क्रममा छ, यो चाहिँ जोस् ढडियामा परेको हो होइन।
यो चाहिँ हाम्रो पासोमा हो होइन। ढडिया ल्याउनु। यहाँ हाम्रो माछा छ अझै छ
माछाले हिजो त्यत्रो देखेनस् कत्लेहरू एउटै छैन कत्ले पनि।
अझ त भाइ हिजो हाम फलेर गयो है, यस्तो जान्छ त।
गाइस है। हाम्रो माछा चाहिँ 3टा 4वटा जति पक्रिसक्यो। ए एकछिन यहाँ, ए यहाँ ढडियामा हाल्न। नाइस, फेरि पक्रिन सफल होइन। पक्रेको पक्रेको छ, फेरि निकाल्यो एउटा
ल
कत्ले। छ माछा यहाँ अझै। आछि मलाई थुक्दै त्यतातिर कुनातिर
यहाँ माछा छ है एउटा पुरी एउटा बुच्चाउने त एकछिन बुच्चाउँछ त्यहीँ।
छ।
माछा उता पुग्यो नि यहाँ।
उता गयो,
माछा उता पुग्यो यहाँ।
उयो बार्नु न, उहाँ बार्नु त।
के गएको यहाँ कुद्दैछ नि यार, यता दुई त गयो नि यहाँ।
झ्यासले त एउटा छोरी
त्यो भयो नि माछा पुग्यो नि यार यता
चिक्ने यो बिसले त मलाई नै रिङ्गटा चलाइदियो, चिक्ने कानमा पानी छिर्दियो।
हो नि।
कसम केटा हो,
माछा टल्लै छ नि भयो
मलाई त चिक्ने लास्टै
ढिँगै चल्यो। ओइ ढाला चाहिँ डाठा
तनाव पो गरायो त यार। म त खतरा रहेछ हौ माछा चिक्ने।
त्यो नि गएर पानीमा न सफा पानीमा फ्रेस भयो।
माछा थुप्रो थियो यार, कहाँ गयो त्यो माछा यार? आज थुप्रो आएको थियो क्या।
गाइज है, हाम्रो साथीलाई नि मौवाले भेटिसकेको छ, माछालाई मात्र होइन।
यहाँ भित्र गयो नि माछाले यार,
सेट्ट भइगयो नि। यो पानी अलिक ठुलो भएर हो,
पानी ठुलो भयो क्या। होइन यहाँ बिचले भेटिसकेको थियो यता कि
पानी खोलिदिउँ म त्यहाँ ढडिया राखिदिउँ। ए फेरि बिस जान्छ नि त, बिस
त्यसो गरौँ होला, बिच त जान्छ जान्छ।
पानी खोल त एक लट,
ल खसौँ ल।
कि म चाहिँ बिस कुटौँ त अझै।
पानी एक लट खोल त।
माछा जान्छ, म चाहिँ हेर्छु ल।
ढरे ढरे लगाउ न।
होइन, ढडियामा त माछा छ नि त। ए हो, त्यहाँ बस्नु नि त दादा। दुइटा गइगयो नि। बिस गइहाल्दो रहेछ नि त अनि त्यसरी त। एकचोटि पानी ल्यामलुम सुकाइदिउँ अनि फेरि सफा बिस हालिदिउँ हौ।
सुनिदिउँ।
छ माछा त्यहाँ अझै।
माछा छ क्या चिक्ने?
हो, माछा टन्नै छ क्या।
यहाँतिर छ क्या माछा चाहिँ।
यहाँ हेर्छ भाइ, यहाँ हेर्छ।
म बिस कुट्छु हौ।
यहाँ छोडा
अलिक बिस त कुट्नुपर्छ यार।
हेर माछा, हेर माछा।
गाई चाहिँ हातहरू चाहिँ बलुवाले सलुवाले।
ए।
कहाँ पक्रेको दाजुले कतिले?
जाले मातेको भन्दा खतरा हुँदो रहेछ।
हो नि, झर्ला छ है
कसम पो त।
ए मान्छे त झर्ने रहेछ नि। ए।
कसम हौ।
हो नि।
जाले मातेको भन्दा खतरा।
माछा टन्नै थियो नि यार माछा। नि मैले थुप्रो गुची भेटेको थिएँ होइन, त्यो एउटा मात्रै पक्रिनु पाएन। केटाहरूले माछा खोज्दैछ होइन। हात लगा, हात लगा, हो हात लगा, हो त्यो हात लगा त, हो त्यो छ। भेटेन? गुजुङ गुजुङ भेट्छ क्या? भेट्यो? त्यो आउँछ क्या, गुजुङ गुजुङ अहिले एकछिनमा आउँछ हेरे।
त्यो ठुलो असामा चाहिँ के मऱ्यो नि, भित्र मरेर के?
त्यो कुहेन
गेडाहरू त चलाउँदो रहेछ।
एकछिन है, यसरी आउँछ है केटा, हेर ल, यो बाहिरै अब त लट्ठिसकेको छ, यो भित्रै कुरी हेर्दै लड्किरहेको छ क्या केटा। त्यही भएर पानी खोलिदिउँ भनेको मैले चाहिँ। यो सरस लागेको यसो गऱ्यो भने भेटाउँछ क्या, बाहिरै जस्तो लड्किसकेको छ, निकै बिसले भेटाइसक्यो क्या।
यो पानी चाहिँ यता खोलेर लगाइदिनु, फेरि कुरीभित्र लगायो भने त त्यही कुरीको यस्तो उयो बालुवामा
हो यसरी लड्किरहेको हुन्छ हेरे केटा ल, हेरे राम्रो हेरे, ऊ देखिस् ऊ हो जस्तो ल खोइ हो त
पानी खोल ल, खोलिदिनु।
खोल्दै खोल्दै त्यही त पानी खोल्दै क्या, त्यो बाहिर तैरेर निस्किन्छ क्या। यति त तर आँखाले चाहिँ राम्रो हेर्नुपर्छ है फेरि।
पानी त नखोलौँ जस्तो लागिरहेको छ।
को नि त ल एकछिन होस् न त, छोड्दै छोड्दै हो होस्, तैरेर आउँछ होला सायद।
होस् एकछिन। पाउँदैन रहेछ।
भेट्यो? हो ठिक छ ठिक छ।
ओ त्यो मरेको त्यो भित्र छिरेको नै जान्छ।
तैँले छिराउनु जान्दैन जाने, ठिक छ छिर्यो अब।
तर त्यो सन्तोष
यसको हात सानो नि हात लगाएको त अलि अलि लामो होला, मेरो त छोडो भएर मलाई भेटै भेट्दैन दिक्तेल मेरो त। फेरि अघि यस्तै बिहोस भएर ढल्छ है फेरि मावाले। केटाहरू सबै कुरीको चेपचापमा छ होइन। त्यति त्यहाँ हात लाग्न दिक्तेलले त भेट्छ क्या। अघि मैले चार पाँचवटा भेटेको थिएँ, एउटा मात्रै पक्रेँ।
त्यहाँ कानै खिचाइदिइहाल्नुहुन्छ क्या त्यहीँ पक्रिँदा हेऱ्यो नि, नत्र त भागिहाल्छ। भेट्यो ल ठिक।
कतले
कत्लेको नाममा आउँदैछ। ठुलो कसला चाहिँ कहाँ भाग्यो भाग्यो यार, त्यो भित्रतिर त्यो। ओ सही सही सही, यो चाहिँ ठुलो रहेछ नि।
तिउनको महत्त्व है, तिउनको महत्त्व।
अँ
तिउन हेरेर आउँ म।
तिउन छ, मैले अलिक झोल दिएर लगाएको छु, डढेको छैन, दामी छ त ल।
सो गाई चाहिँ हामी चाहिँ यहाँ अब माछा झिक्नको लागि जाँदैछ।
किन पानी रस्कियो
सन्तोष। सो गाई है
मेरो गेडा चाहिँ देखिन्छ मेरो।
यता लिन फ्याल के को सानो यति पनि ल। गाई चाहिँ हाम्रो चाहिँ माछा यति भइसक्यो होइन। अब चाहिँ यहाँ झिकिरहेको छ है, देखाउँदैन।
उँभो चाहिँ दादा मेरो ऊ देखिन्छ।
हाम्रो अहिलेको लगभग माछा यति भइसक्यो होइन। अब पनि निस्किँदैछ हाम्रो ढडियादेखि। हाम्रो यो ढडियातिर मारेको त सक्लो सक्लो हुन्छ र मजा लाग्छ क्या मलाई होइन, दामी हुन्छ गाइस होइन। अहिलेको लगभग हाम्रो माछा यति नै हो है। अब फेरि मार्नु भनेको मारिन्छ है। कतले ठिक ठिकै रहेछ है।
कतले पो टन्नै थियो यो डमा।
त्यही त लगभग साथी फेत्रक फेत्रक गरिँदैछ होइन। कहाँ गयो कहाँ गयो है
त्यो
माछा उफ्रेर? ए यहाँ रहेछ,
फेरि थाप्ने अरे, जा त थापेर म त भोक लाग्यो।
थापिराखौँ न, मलाई थाप्नै आउँदैन। गाई चाहिँ टोटली हाम्रो माछा चाहिँ यति भइसकेको छ होइन। अब फेरि मारिन्छ, पक्रिँदैछ उता साथीहरू है
अब त निस्किँदैन क्या त्यो भित्रको माछा।
होइन। अनि हाम्रो तिउन ताउनको नि व्यवस्था हुँदैछ यता होइन। सट्ट तिउन पनि उम्लिएर छ आगो,
ओ रवि चामा हम यार भोक लाग्यो।
तिउन नि टक्क भइसक्यो है गाइस होइन। ठिक ठिकै भइसक्यो नि हौ। अब तल मार्दा है एक थाल चाहिँ भइसकेको छ होइन। त्यही हो केटा सर, ल खाना।
अब थालमा माछा राखेर केमा खाने हो?
सो गाइस है अब चाहिँ हामी खाना साना खान्छौँ है त प्लास्टिकमा।
ओइ यो थालमा माछा मेरो मेरो भात
ओइ सो गाइस है हामीले चाहिँ माछा साछा मारिसक्यो अरे पनि अब खायो अरे
यसो उब्रेको हो क्या यो चाहिँ।
बिहान बेलुका खाएर
अँ यसो यो त यस कति मरेछ चौला यो
टन्नै हुन्थ्यो होइन। ठिक छ।
केटीहरूले
ए
भिडियोमा बसिने।
मार्ने भनेको यो हो।
मार्ने यो क्या मेन किलर भनेको यता देखाएको थिएँ, मान्छे हेर्दा किलर छ नि।
मार्ने उता
केटीहरू पनि किल हान्नु कि म।
चाहिँ हाम्रो टुकी सर
यस।
यहाँले ओइ म फोटो खिच्छु।
पोखरा।
यो।
यो कसको टुकी हो क्या?